आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुडी खिस्स
पैसो सैसो चिलिम
हिस्स बुडी खिस्स
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुडी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
हिस्स बुडी खिस्स दाँत।
होइन अनुहार नपरेका तिमीलाई कहिले हेपी मैले, कहिले पेली मैले?
जहिले नि पेलिया छ। घरमा भएको श्रीमानलाई बाल नदिने, हेप्ने, इज्जत नगर्ने। त्यो अनुहार नपरे छोडी गएको बुद्धिलाई सधैँ सम्झिने, बुद्धि बुद्धि भन्ने।
हेर, बरु यही खम्बामा टाँसिएर मर्छु, मायालाई बाहेक अरू कसैलाई मरिगए नि माया गर्दिनँ म। त्यस्तो जबरजस्ती नि हुन्छ काहीँ?
होइन, किन सानो मुख ठुलो कुरा गरिरहेछन् यिनीहरू? यहाँ समस्या समाधान गर्नु कुले काका छैन?
ए साथी, तिम्रो बुढो त्यो कुलेलाई चाहिँ ठिक ठाउँमा राख्ने गर्नु है, त्यसको बानी मलाई ठिक लागेन।
त्यसको नाम के हो?
अनुहार नपरे माया।
माया, हे माया।
लौ न, त्यो झाँक्रीले त मेरो नाम लिन्छ भन्थ्यो, यसले त मायाकै नाम पो लिन्छ त।
कुले काका कहाँ छौ? मेरो कुले काका, तिमीलाई माया गर्छु।
लौ न, यो अनुहार नपरे मुखबाट मेरो नाम पो निस्किन पर्ने त, कुलेको नाम पो निस्क्यो त।
कुले काका!
होइन, त्यो कुलेले धोका दियो क्या हो?
होइन, कसले फोन गरे फेरि एक बिहानै? होइन, यो अनुहार नपरेले पो गरेको छ त गाँठे। टुना मुना लगाइदिएको सफल भयो होला, thank you भन्नलाई फोन गरे होला नि त, कुरो पो त भयो। हेलो,
ए अनुहार नपरे तैँले यो के गरे?
होइन के हो, किन रिसा छौ?
तैँले टुना मुना लाएर दिएको माटोले मायालाई हान्ने बित्तिकै मेरो नाम लिनु पर्ने त तेरो नाम पो लिन्छ त अनुहार नपरेले।
ए आमा हो,
अहिले त मलाई पहिलेको भन्दा नि हेला गर्न थालेको छु। जुन बेला नि कुले काका कुले काका भन्छ, कस्तो नराम्रो नाम लिएको भाइ।
त्यस्तो त हुन नपर्ने हो के रे। ठिकै छ नि त, के भएको रहेछ म हेरौँला नि त, बुझौँला।
एकचोटि हेरिहाल्थेँ।
ल ल, म एकछिन सोचेर विचार गर्छु के भएर रहेछ। अहिले म त्यहीँ आउँला नि त भेट्नलाई। ल ल ल।
लौ न, अनुहार नपरेले फोन पो काट्यो त। यो कुलेले टुना मुना मोहनी लाउनै जाने नै क्या हो?
ए आमा हो, होइन के भएछ त के रे? मैले विधि त पुर्याएकै हो नि, टिका पनि त्यस्तै लाएकै हो, माला लाएकै हो, देउताको थान सबै मिलाएकै हो, के भएछ के रे? ए आमा हो, ए फेरि अर्कीले गरे। होइन त्यो अप्सरा भाउजूले पनि त हानिन् नि त फोन, के हुन लाग्यो? हेलो,
ए ग्वाचे,
होइन एका बिहान एक घुँडको पानी पेटमा गएको छैन, किन गुवाचेर सुवाचे भनेर कराएको छौ?
कस्तो खालको टुना मन लगाएको तिमीले? मेरो बाबा त यहाँ माया माया भनेर रोको रोकै छन्।
होइन, मैले जमानामा यो मन्त्र पढ्दा पनि त्यत्रो मान्छेहरूलाई मोहनी मन्त्र लाएर हिँडी के अरे अहिलेसम्म यसरी फेल खाएको थिएन। अहिले के भयो त के रे? त्यस्तो त हुन्न पर्ने हो नि त। ठिकै छ नि त, म अहिले एकछिनमा त्यही घरैमा आउला नि त बुझ्नलाई, मेरो आँखाले देख्नु परेन सबै कुरा।
के भएको? खुरुक्क यहाँ आएर हेर, फेरि म मेरो रिस उठ्यो भने राम्रो हुँदैन नि।
हे काउलीका गुन्द्रुक, होइन के हुन लाग्यो? दुईतिरै पो फेल खाएको छ त गाँठे, यस्तो त अहिलेसम्म भएको थिएन। यो कुरा यी गाउँलेले थाहा पायो भने त मेरो बेइज्जतै गर्छन् नि त फेरि।
के रे कुलेले उल्टो मोहनी मन्त्र आयो अरे हो र भने?
हो त भने मलाई पनि थाहा थिएन, बुद्धिलाई र मायालाई लगाइदिया रहेछ नि त।
त्यो त मलाई थाहा थियो। त्यो अनुहार नपरे ससुरा भाइलाई एकखेप कुलेलाई भेटाइ भनेर मैले नै पठाएको हो नि त।
अहिले बुद्धि माया नभई बस्न नसक्ने भएको छ अरे, माया चाहिँ हेर्नुहोस् त त्यो कुले नभइकन बस्नै नसक्ने भएको रहेछ।
त्यो कुले त पहिले नामो झाँक्री हो नि त, त्यसले टुनामुना लगाएपछि त फरकै खाँदैन थियो। मलाई सबै थाहा छ नि। के भएछ अहिले त्यसलाई?
अब के हुन्छ त हाकिम साहब, यो त ठुलै समस्या होला जस्तो नि टोलमा त।
अब खोइ के भन्ने, अब मोहनी मन्त्र फुकाउने मन्त्र पनि हुन्छ हुन त। अब कुरो के हो भने नि, यो मोहनी मन्त्र लाउने मात्रै होइन, फुकाउने पनि हुन्छ के। अब त्यो मन्त्र कुलेले बिर्सियो कि सम्झिया छ थाहा छैन, तर एउटा कुरो यो मामलामा चाहिँ कुले नराम्रो फस्ने भयो।
के गर्नु त, एक फेर कुलेका जाने त
अब जानुपर्छ भने त जानै पर्यो नि त, यो त बडो समस्या हुन्छ फेरि।
हुन्छ।
होइन कहाँ गएछ त त्यो सेक्रेटरी? ओ सेक्रेटरी,
किन दिदी, के भयो?
होइन बाबा खोइ त?
खोइ मेरो मायालाई भेट्न पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। एकछिनपछि माया माया भन्दै भित्र जानुभएको थियो।
के को भित्र जाने नि? तिमीलाई एकछिन पनि नछोड भने होइन मैले।
म यहीँ ढोकामै बसिरहेको छु, बाहिर गएको त देखाएको छैन मैले।
त्यो पक्कै पनि मायालाई भेट्नु गएको हुनुपर्छ। तिमी मसँग हिँड त, खुरुक्क हिँड।
होइन, यो माया कहाँ गएछ? चोठा कोठा टोयलेट बाथरुम सब खोइसक्यो, अनुहार त काहीँ पनि छैन त। कहाँ गई फेरि?
माया, ए माया, तिमी कहाँ छौ बा?
लौ न, यो अनुहार त घरमै आएछ नि फेरि।
मेरो माया कहाँ छिन् ससुरा भाइ?
ए अनुहार परे, तँलाई किन चाहियो माया?
अब मेरो माया मलाई चाहिँदैन त, मलाई एकचोटि मायासँग भेटाइदिनु न ससुरा भाइ। हेर, म माया बिना बाँच्नै सक्दिनँ। माया,
ओए चुप, छोडेर गइसक्यो घर त अनुहार परे किन आएको? तँलाई त मायाले बिर्सिसकी।
तैँले भनेर हुन्छ? यो जीवनमा मायाले मलाई बिर्सनै सक्दिनँ, म पनि माया बिना बाँच्न सक्दिनँ। बिचारी म बिना कति तडपेर बसेकी होली।
कुले काका, ए कुले काका, नाम काटेर बोलाउनु हुँदैन भन्छ। आ होस्, म त बोलाउँछु। मेरो कुले राजा, कुले राजा कता? कुले राजा, ए हजुर यता पो हुनुहुन्थ्यो, म त यता हेरेर बोलाइरहेको। हजुर त कति निष्ठुरी मान्छे हो के, बाहिर बसेर कति कराइसकेँ, मेरो स्वर सुन्ने बित्तिकै आइहाल्नु पर्दैन थियो।
ए आमा हो, होइन के हुन लाग्यो?
मैले मात्र एकहोरो माया गरिरहने, हजुरले चाहिँ मलाई माया गर्नु पर्दैन।
होइन के हो के रे मायाजी, यो के जात्रा गर्न लाग्यो हो क्या? म त कुरै बुझ्दिनँ नि त।
मलाई के मतलब, मेरो त संसार भनेको नै हजुर नै त हो।
ए काउलीका गुन्द्रुक, होइन के दशा लाग्न लाग्यो
यसलाई मैले यसै छोड्दिनँ, त्यसै छोड्दिनँ, म पक ज्यान गर्ने छोड्दिनँ क्यारे। म कहाँ जालोस् र, मैले जानेछु त्यसलाई।
हजुर त अहिले झन् कति राम्रो देखिसक्यो, झन् झन् ह्यान्डसम, झन् झन् ह्यान्डसम।
हो र भने?
म त अब हजुरलाई कहिले पनि छोड्दिनँ, म त सधैँ अब यहीँ हजुरसँगै यही घरमा बस्ने हो।
ए काउलीका गुन्द्रुक, होइन के गडबड भयो त के रे? मन्त्र पढ्दा उल्टो परेछ कि क्या हो? ससुरा भाइको पछि पछि लाग्नुपर्ने मेरो पछि पछि पो लाग्छ नि त यो। हुन त मान्छे यति राम्री सोलिड छ के रे, आ जे होला होला के रे देखा जाएगा।
कुले राजा के हो, किन टोलाएर बसेको? सन्चो छैन कि क्या हो?
होइन त्यस्तो त केही छैन के रे। अनि अनुहार नपरे ससुरा भाइ खोइ त, ससुरा भाइको माया लाग्दैन?
लाग्दैन मलाई त, मलाई त हजुरकै माया लाग्छ।
होइन यिनलाई भगवान्ले मेरै लागि पठाइदिए हुन् कि क्या हो, लपक्कै छिन् नि त। बरु शर्मिलाले पो के भन्ने हो गाँठे।
आमै शर्मिला, कहाँ गएको तिमी? घरमा बिचरा कुले राजा एक्लै रहेछन्, यसरी एक्लै छोडेर हिँड्नुहुन्छ?
होइन के पारा हो यो? पुरा अर्काको लोग्नेसँग पनि नारेर बसेको छ त।
त्यही त भनेको मम्मी, त्यही पनि खुट्टा हल्लाएर मान्छेले देख्यो भने पनि के भन्लान्?
आफ्नै कुले राजासँग सँगै बस्दा के हुन्छ त? अनि शर्मिला, तिमी टाढै गएर आएको?
टाढै पुगौँ कि नजिकै पुगौँ तिमीलाई के मतलब?
कुले राजा हेर न, त्यसै किन रिसाउँछ यो?
ए कुले राजा हजुर किन नबोलिस्या भने के पारा हो यो?
खोइ के पारा भन्नु, के पारा भन्नु के रे? एकछिन यता आऊ त के रे। तिमीहरू धेरै नकरा हो क्या, यहाँ अनर्थ हुन लागिसक्यो नि त।
के भएर के अनर्थ हुन लाग्यो त?
कति लामो कुरा गरेर होला। कुले राजा, ए कुले राजा,
यिनले ससुरा भाइलाई माया गरून् भनेर हिजो मोहनी मन्त्र सन्त्र फुकेर अलिकति माटो पठाइदिएका थिए ससुरा भाइलाई, लगेर उसले झ्याममा हाने त ससुरा भाइलाई मन पराउनु पर्ने मलाई पो मन पराउनु थालिन् गाँठे। मन्त्र उल्टो परेछ कि क्या हो?
ला हो र भने राजा,
अब के गर्नुपर्छ ड्याडी?
अहिले तिमीहरू चुप लाएर बस क्या, म त्यसैको बारेमा त सोच्दैछु नि त क्यार्नी भनेर।
ला अब के गर्ने भने होला? त्यस्तो मान्छेलाई किन हजुरले मोहनी लगाइदिछ त?
यस्तो होला भन्ने के थाहा छ के रे? पहिला पहिला अब राम्रैसँग काम गरिरहेको थिएँ, अब छोडेको पनि धेरै भयो। तर यो मोहनी फर्काउने मन्त्र पनि हुन्छ क्या, मैले त्यो मोहनी फर्काउने मन्त्र नै बिर्सेँ नि त, दिमागमै आउँदैन त अनि क्यार्नु।
मलाई एकचोटि त्यो मायाको अनुहार मात्र भए नि हेर्ने इच्छा छ क्या, जबरजस्ती नगर न तिमीहरू।
लौ न, अनुहार नपरे अर्काको श्रीमतीलाई कस्तोसँग भने भाइ यसले
खुर्को लिएर हिँड्दा यसलाई
भने मान्नुहुन्न, मैले के गर्नु त?
नमानेर हुन्छ? यो अनुहार नपरेर त घोक्राले पनि लानु पर्यो नि त।
खुर्को हिँड त, यो पाखुरा मैले समाउँछु, यो पाखुरा तिमीले समाउ, खुर्को लिएर हिँड त।
मायालाई भेट्नु पर्यो नि, मायालाई।
माया साया छोडिदेऊ अब, हिँड खुर्को।
होइन, यो अनुहार नपरे कुलेले कस्तो टुनामुना लगाइदियो हामीलाई, झन् सम्बन्ध पो बिगारिदियो त। त्यो माया पो कहाँ गयो त अनुहार नपरे?
मुखा मान्जस्तो युट्युब च्यानल बसेका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। आज यस पाँचथाना गाउँमा एउटा यस्तो अनौठो घटना घटेको छ, जुन घटनाको बारेमा आज के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। लोग्नेसँग नराम्रो सम्बन्ध भएको श्रीमतीलाई लोग्नेसँग राम्रो सम्बन्ध बनाइदिन्छु भनी समाजसेवी कुलबहादुर काकाले मोहनी मन्त्र लगाइदिँदा मोहनी मन्त्र उल्टो परेपछि ती महिला अहिले कुलबहादुर काकालाई नै मन पराएर पछि पछि लागिरहेकी छिन् रे। अब यो घटनाले कस्तो रूप लिएला त दर्शकबिन, त्यो थाहा पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामीसँग जोडेर बस्नुहोला। हामी सो घटनाको तपाईँलाई लाइभ देखाउनेछौँ। मोहनी मन्त्र उल्टो परेपछि ती महिला अहिले कुलबहादुर काकालाई नै मन पराएर पछि पछि लागिरहेकी छिन् रे। अब यो घटनाले कस्तो रूप लिएला त दर्शकबिन, त्यो थाहा पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
लौ न, अनुहार नपरे माया कहाँ गयो भने त कुलेको पछि पछि पो लागिरहेछ त, युट्युबमै आइसकेछ।
हामीसँग जोडेर बस्नुहोला। हामी सो घटनाको तपाईँलाई लाइभ देखाउनेछौँ।
होइन, यो अनुहार नपरे मलाई के दशा लाग्यो यो?
ओइ अनुहार नपर्या के हो हसाङ बसाङ गर्दा कहाँ हिँडेको भने? अनि तिम्रो श्रीमतीलाई भएको चाहिँ के हो? युट्युबतिर त छ्याप छ्याप्ती छ त समाचार, त्यो फेक हो कि साँच्चै हो?
जेसुकै होस्, तिमीलाई बाल मतलब अनुहार नपरे तिमीलाई किन भन्ने? तिमी पनि युट्युबे जस्तो त हो नि, टोलभरि फिदिहाल्छौ। अनुहार नपरे हेरे हेरे हेरे।
के खालको यो ससुरा भाइ भन्ने अनुहार नपर्या? हँ, राम्रै कुरा गर्दा पनि सन्केर हिँड्छ यो। होइन, एकखेप त कुलेलाई भेट्नै पर्छ होला।
आदरणीय दर्शकबिन, यतिखेर हामी प्रत्यक्ष घटना घटेको ठाउँमा आइसकेका छौँ र हामीसँग हुनुहुन्छ यतिखेर मोहनीले ग्रस्त भएको मायाजी। तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई लाइभमा कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। र मायाजीसँग म अब दुई चारवटा कुरा गर्नेछु। ल भन्नुहोस् मायाजी, तपाईँलाई टुनामुना लगाउनुभन्दा अगाडि कस्तो महसुस भइरहेको थियो र टुनामुना लगाइसकेपछि कस्तो महसुस भइरहेको छ भन्नुहोस्। यहाँ तपाईँलाई प्रत्यक्ष लाइभमा हेरिरहेको छ, तपाईँले भन्नै पर्छ, भन्नुहोस्। भन्नुहोस् मायाजी, यो मोहनी र टुनामुनाबाट देश र जनताले के शिक्षा लिने र अहिलेका युवा युवतीले कस्तो पाठ सिक्ने हो?
होइन यार, कस्तो प्रश्न सोधिरहेको भने यस्तो मान्छेलाई।
कस्तो प्रश्न सोध्ने त? आदरणीय दर्शकबिन, हामी माथि हातपात हुँदैछ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ। आदरणीय दर्शकबिन युट्युब देख्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ। आदरणीय दर्शकबिन युट्युब।
मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेछ, उसलाई त रमाइलो पो छ भने।
त्यही त भने, फेरि फर्केर आओस् न, यसको म खुट्टा सुट्टा भाँचिदिन्छु। आइज।
यो युट्युबर कुन दिन मेरो फेला पर्छ अनि त्यो दिनदेखि यसले युट्युबै चलाउन छाड्छ। साँच्चै शर्मिला, हाम्रो कुले राजा कहाँ गयो भने आउँदैन नि त।
टोयलेट जानु भएको छ क्या ड्याडी? ड्याडीलाई टोयलेटमा धेरै टाइम लाग्छ।
ओए त किन बढी भएको हँ? टोइलेटमा कति बेर लाग्छ भन्ने कुरो मलाई थाहा छैन, मलाई सिकाउनु पर्छ तैँले।
माया, तिमी अहिले घर जाऊ कि, कुले राजा उहीँ भेट्नु आउनुहुन्छ, बरु म आफै पठाइदिन्छु क्या तिमीलाई भेट्नलाई। जाऊ।
तिमीहरू फ्याउरीहरूले जे जे भन्छौ त्यही त्यही मानौला नि म। जा भने जा, बस भने बस। म त मेरो कुले राजाले जे भन्नुहुन्छ त्यही मान्छु। मेरो कुले राजालाई म उहाँसम्म कहाँ दुःख दिन्छु त, अनि यहीँ बस्ने।
बुढा, के छ तिम्रो हालखबर? अझै पनि तिमीलाई मेरो माया लाग्दैन?
त्यही मायालाई फोन गरिरहेको, मरिगए लाग्दैन। पहिला पहिला दिनको 3 चोटि 4 चोटि फोन गर्ने मान्छे आज के भयो खै पटक्कै फोनै लाग्दैन। न कतै खसाले कि फोन। पहिला पनि 3टा फोन कमरा खसाले भन्ने सुनेको थिएँ। के हो के हो खै।
होइन, कति माया माया भनिरहेको, हिजोदेखि त झन् बढी पो भइरहेछ नि त यिनी। त्यो कुले डाकालाई मैले जानेको छु, आउँछु भन्थ्यो, आउँदै आएन। हुनु त कसैलाई तुरुन्तै हुन्छ, कसैलाई 3 दिन लाग्छ भन्थ्यो।
टुई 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 मात्रै गर्छ, मरे लाग्दैन। बरु तिम्रो फोनले एकचोटि गर न, लाग्छ कि।
होइन, त्यस्तो डेन्जर के रहेछ यो मोहनी मन्त्र भनेको? कतै कोरोना त होइन नि यो?
हेर नि त्यहाँ रिस उठ्ने, मोहनी मन्त्र भनेको पनि कहीँ कोरोना जस्तो हुन्छ त? टुनामुना लाउने मन्त्र हो के?
आफूलाई त टुनामुना भनेको पनि थाहा छैन, थाहा पाउनु पनि परेको छैन।
तिमीहरूलाई त बिहान बेलुका एक एक थाल भात मात्रै पो थाहा छ त, अरू के थाहा हुन्छ र?
अब तिमी थाहा भए मान्छेले हामीलाई बुझाइदेऊ नि त।
किन बुझ्नु पर्यो तिमीहरूलाई? बुझेर के गर्नेहरू तिमीहरूले?
थाहा पाएर के फरक पर्यो त, झन् बचेर हिँड्न सकिन्छ नि।
सर्ने खालको रोग त होइन होला नि त यो।
के को रोग हुनु नि? मोहनी मन्त्र भनेको टुनामुना हो रे के मेरो मम्मीले भन्नुभएको। पढेर सिक्नुपर्छ रे। यो टुनामुना भनेको त मन नपर्ने मान्छेलाई पनि मन पराउने बनाउन सकिन्छ रे।
ओहो, यो त मलाई पो काम लाग्ने कुरा रहेछ भाइ। मलाई नि मन नपराउने कोही कोही थिए,
अहिले मारिदिन्छु अनिखेरि।
अनि जहिले मसँग मात्रै रिसाइरहन्छौ। अनि
उता कुले अङ्कललाई भनेर त पनि मनिषालाई टुनामुना लगाइदियो नि त।
ओह फेरि अर्को बोल्यो। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, उनीहरूलाई ठट्टा भइरहेछ भने। बिचरा मेरो ड्याडी कति दौडेको दौडै हुनुहुन्छ।
ए नमस्कार के अरे हाकिम साहब।
होइन, यो गाउँमा के भएको हँ? त्यो अनुहार नपरे ससरा भाइकी श्रीमती त तँ बिना बाँच्नै नसक्ने भयो अरे त। होइन, टुना मुना लाउँदा के गरिस्, के बिगारिस् कि क्या हो?
अब बिगारे त होइन, बिग्रिएछ नि त। अब यसो अलिकति गडबड भएछ कि त्यो मन्त्र पढ्दाखेरि।
अनि त्यो मोहनी मन्त्रमा मोहनी फर्काउने मन्त्र पनि त हुन्छ होला नि त, फर्काइदे।
मोहनी मन्त्र फर्काउने किताब त थियो नि के अरे मसँग, नभए त होइन नि। तर अब यो बिरालले बच्चा सारे जस्तो डेरा सरे सरे गरिरहनु पर्छ के अरे, कहाँ परेछ कहाँ परेछ। म अहिले अलिकति टेन्सनमा पनि छु क्या, त्यही टेन्सनमा हिँडिरहेको छु म, धेरै गफ गर्नु पाउँदैन नि त।
ल अब हो त, अब यो मायाको मोहनी चाहिँ यसले फुकाउँछ जस्तो लाग्दैन मलाई। अब राम्री पनि छे, अब बुद्धिको फर्काइहाल्यो भने पनि मायाको चाहिँ फर्काउँछ जस्तो लाग्दैन है मलाई यसले। खै
कति पछि पछि लाग्ने यसको। मैले जति नै माया गरे पनि यसले मलाई माया गर्ने होइन। माया गर्ने भए मैले 1 महिना भइसक्यो यसलाई यहाँ ल्याएर राखेको, जतिखेर पनि माया माया भनिरहन्छ। अब यसको पछि पछि नलाग भाइ, यो जहाँ जान्छ जाओस्, तिमीले छोडिदेऊ। अब तिमी पनि सुन भाइ, आफ्नो घरतिर लागे हुन्छ। यो घरमा म एक्लै बस्छु, एक्लै।
कति बोलिराखे, रेडियो बजिया हो कि मान्छे बोले हो, छुट्याउनै गाह्रो भयो।
के को रेडियो बज्नु नि? आजदेखि तिम्रो वास्ता छैन मलाई, जहाँ जानुपर्छ जाऊ तिमी आफै। आजदेखि तिमीलाई कुनै कुरामा पनि छेक्दिनँ म, गइहाल।
जान्छु नि, माया अहिले कुलेको घरमा पुगेको छ अरे, त्यसलाई भेट्न त्यहीँ जान्छु नि।
हो भाइ, यसलाई छेक्ने होइन, यो जहाँ जान्छ जाओस्।
तैँले कराएर म डराउँछु? जान्छु म।
भयो अब यसले गर्दा मेरो जागिर जाने भयो।
ओए, तिमीहरूले यो मलाई कहाँ ल्याएको के? मेरो कुले राजा भएमा लैजान्छु भने होइन।
कुले राजा काम गर्न गइसकेको छ के, त्यही भएर तिमीलाई हामीले यहाँ घुमाउन लिएर आएको के माया।
तपाईँ खुरुक्कन आफ्नो घर जानु त आन्टी। हो अनुहार नपरे अङ्कलले तपाईँलाई खोजेको खोजेको गरिरहनु भएको छ।
चुप! कुन घर, कसको घर? तैँले देखाउनु पर्छ मलाई घर। मलाई त मेरो कुले काकाको जुन घर हो त्यही घर हो मेरो।
यस्तो जिद्दी गरेर पनि हुन्छ त माया? तिमीले गरेर हामीलाई कति टेन्सन भइसक्यो यहाँ।
ए अङ्कलले नै कल गर्नुभयो मम्मी।
बोल्न।
हजुर अङ्कल, हामी यहाँ पिपलको मुनि छौँ। ए हस् अङ्कल हस्।
हस् हजुर, यहाँ आइसो। ओ अङ्कल आइहाल्नु भयो नि।
माया कहाँ यहाँ आएर बसेको? घर होइन?
कुन घर? किन जाने म तिम्रो घरमा? त्यो घरमा अब तिमी एक्लै बस्ने हो। म त मेरो कुले राजाकै घरमा बस्छु।
लौ न अनुहार नपरे के भने यो? मैले यो गर्नै नहुने काम गरे हो नि त। त्यो अनुहार नपरे कुलेले मलाई नराम्रोसँग फसायो नि त। मलाई त मेरो बुढी जस्ताको तस्तै चाहिन्छ, होइन भने त्यो कुले मेरो हातबाट सकिन्छ नि त। अनुहार नपरे।
तँ पनि नभए भयो नि यो टोलमा भर्खरको केटा भन्नु म एक्लै मात्रै हुने रहेछ। ल हेर त,
म पनि झन्डै विदेश गइसकेको थिएँ, ड्याडी मम्मीले यहीँ बसेर फार्मेसी पढ्नुपर्छ भनेर रोकेर राखेको त हो नि। तैपनि ब्याचलर सिधेसी जाउँ कि भन्ने सोचमा त छु।
के जानु विदेश पनि, अब त्यहाँ गएर पढ्ने मात्रै होइन काम पनि गर्नु परिहाल्छ। अहिले कति केटाहरू विदेशमा काम नपाएर अलपत्र भएर बसिरहेछन्।
ओ केटा हो, के छ हो, के गरेर बसिरहेको छौ तिमीहरू?
के गर्नु अङ्कल, यतिकै गफ गरेर बसिरहने। अब अङ्कललाई चिया खुवाउँ भने अङ्कलको नामै फोकटलाल पर्यो।
हेर नि त्यहाँ बोल्या, तिमीहरूलाई के म जाब एउटा चिया खुवाउन सक्दिनँ होला त? चिया चाहिँ कुनै दिन खाउँला, अहिले त्यो कुलेलाई सबैजना मिलेर दबाब दिन जानु पर्यो के।
के को दबाब अङ्कल?
ए केटा हो, ती गएपछि थाहा भइहाल्छ नि, होइन न? मैले हाकिम साहबलाई पनि भनेको छु।
ल जाने भए जाउँ न त, हाम्रो कामै के छ र है।
अब के गर्छौ त ससुरा भाइ? सदा खाँदेखि श्रीमतीलाई मोहनी लाउने भनेर तिमीले बिगाएर त हो। अब श्रीमतीले माया नगरे पनि बुढा र बुढी एउटै घरमा बस्नु त पाएको थियो नि। अब हेर त बिचो, अनि त्यो माया त कुलेर कुले घर छोडिदिनु भन्छ अरे नि त, हो?
हो त, अघि मैले भेटेर आएको, मलाई त देख्ने बित्तिकै अनुहार नपरेले खाउला जस्तो गर्यो नि त।
अनि कुलेले चाहिँ के भन्छ त?
मैले त्यो अनुहार नपरेलाई भेटे पो थाहा हुन्छ त। त्यसको त्यो गले जस्तो श्रीमतीले मोहनी मन्त्र फर्काउन सिक्न गएको छ भनेर भने।
माया, माया, शर्मिलाजी, अ शर्मिलाजी, ला ढोकामा तालचा पो मारिएछ त। होइन माया यतै आएछ भन्थे त, कहाँ गयो होला? अब मायालाई होइन म कहाँ आइपुगेँ? कसको घर हो यो?
किन आत्तिएको? म कुले हो, कुले।
अनि के रूप बनाएको त यो?
तिमीलाई केही पनि थाहा छैन होला होइन?
के कुरा?
यता सुन,
लो हो र भने
अहिले मायाको अवस्था ठिक छैन, निको होला जस्तो पनि छैन नि त। लोग्ने मान्छेलाई त देख्यो कि चिथर्नी, टोक्नी, भुत्ल्याउनी, अगाडि जे छ के अरे त्यसले उठाएर हानिदिने गर्छ। अरूभन्दा नि टोकाइ डेन्जर छ, कतिजनालाई टोकिसके क्या। त्यही भएर तिमी पनि उसको पछाडि लाग्न छाड्देऊ। अब यदि उसले टोकिहाल्यो भने त बिख लाग्छ, बिख। मान्छेले टोक्यो भने त घाउ पनि निको हुन्न नि त। त्यति राम्री अप्सरा भाउजू पाएका छौ, तिनीसँग हाँसी खुसी जीवन बिताए हुन्न?
अहिले सबभन्दा दुर्लभ चिज भनेकै संसारमा माया हो। मान्छेले माया खोज्न कहाँ कहाँसम्म गएका हुन्छन्, तिमी चाहिँ यो भाउजूको माया नखोजेर त्यो अर्का श्रीमती मायाको खोजीमा हिँडेर नि। त्यही भएर त्यस्तो माया गर्ने भाउजू हुँदा हुँदै यसरी बराल लिएर हिँड्नु हुँदैन। ती भाउजूले आत्मादेखि माया गरेका छिन्। योभन्दा अगाडिको जिन्दगी जे भयो भयो, अब बाँकी जिन्दगी त खुसी बनाउनु पर्यो नि, हाँसखेल गर्नु पर्यो नि, ताकि अर्काले डाहा गरून् यो माया देखेर। नयाँ जिन्दगीको सुरुवात गर न यही भाउजूसँग बसेर। ती भाउजूको पनि बिचरा को छन् र? अब उनलाई जसरी उनले माया गरेका छिन् त्यसै गरेर माया गर्न थाल तिमी पनि।
अब म त्यसै गर्छु कुले काका। अब म पनि त बुढो भएँ नि, अब म त्यो अप्सरालाई छोडिदिन्छु।
के हेर्नु भयो मम्मी?
मायालाई लिएर तेरो बाउ कहाँ गएको हुन् कुनि, यस बेलासम्म आइसिन्न।
कहाँ जानु नि, माया आन्टीले घरमा दिक्क वाक्क लगाउनु भएको भएर एकछिन घुमाएर लिएर जान्छु भनेर लिएर जानु भएको थियो।
गाउँमा पनि सबै कुले राजाले मायाको बिजोग पार्यो अरे भनेर गाउँलेहरू सबैजना उल्टेर आउँदैछन् अरे। खोइ के हुने हो के हुने हो।
कुले काका, मलाई त एकदम टाढा सुनसान ठाउँ, पहाडको बाटो जहाँ तपाईँ र म बाहेक अरू कोही नहोस्, त्यस्तो ठाउँमा घुम्न जान मन लागेको छ।
गइसकेपछि के अरे त्यो पहाडमा किन जानु, सहरतिरै घुम्न जान रमाइलो हुन्छ नि। अझ मिल्यो भने त विदेशतिर झन् राम्रो के रे।
विदेश जानलाई त लाने मान्छे पनि हुनु पर्यो नि, त्यत्रो पैसा खर्च गरेर को जान सक्छ?
ससुरा भाइलाई भन्यो भने त गइहाल्छन् नि के रे।
हेर न त्यहाँ कुरो फेरि कहाँ लगेर मोडेको। मलाई यस्तो कुरा गरेको मन पर्दैन है भनिदिएको छु मैले।
किन ससुरा भाइ नराम्रो मान्छे हुन् र? एउटा कुरा मायाजी, आफूसँग जे छ नि त्यसैमा रमाउन सिक्नुपर्छ। संसारमा कोही धनी छन्, कोही गरिब छन्, कोही पढे लेखेका छन्, कोही अनपढ छन्। धेरै महत्त्वाकांक्षी व्यक्तिको घरमा कहिले पनि शान्ति आउँदैन। कमाएर मात्रै पनि हुन्न नि त के रे, रमाउन पनि जान्नुपर्छ। रमाएर मात्रै हुँदैन, कमाउनु पनि जान्नुपर्छ। खुसी भनेको के रे आफ्नै मनभित्र हुन्छ क्या मायाजी। जे गर्छ त्यही मनले गर्छ। खुसी हुने कि दुखी हुने मनभित्रैबाट आउने कुरा हो। तपाईँ घरमा रिसाइरहने भएर के रे त्यो बिचरा अनुहार नपर्या पनि टेन्सनै टेन्सनमा छ क्या मायाजी। ऊ पनि खुसी हुन सकेका छैन नि त। आफ्नो स्वार्थ र खुसीको लागि अरूको चित्त दुखाउनु पनि त हुँदैन नि मायाजी। हेर्नुहोस् त, त्यो बुद्धि पनि कति भड्केको थियो, जतिखेर नि माया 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 भनेर अप्सरा भाउजूलाई कति टेन्सन दिइरहेको थियो। आज ऊ पनि खुसी भएर गएको छ घरमा। अब अप्सरा भाउजूलाई उसले पनि स्वीकार्ने भइसकेको छ, त्यो घरमा पनि हाँसो खुसी आउने भइसकेको छ।
हेर न हेर, कति कुरा जानेको है हजुरले। भो जाउँ घरतिर, मैले सबै कुरा बुझिसकेको छु।
होइन, त्यो अनुहार पनि कुले कहाँ गएको हो? त्यसलाई कति बेर कुर्ने हो? फुलुक्क बोलाउ यहाँ।
एकछिन पर्खिनु न त, फोन गरेको त हो नि, फोन उठाइसिन्न, अनि म के गर्नु त?
के आइरहेको हौ यो? कति काण्ड हो हाम्रो टोलमा, काण्डै काण्ड। यहाँ जति काण्ड त अरू टोलमा त घट्दैन होला जस्तो लाग्यो मलाई त।
यहाँ 50% काण्ड त त्यो कुले काकाले नै घटाउने हो के।
के जे कुरो अनि मेरो ड्याडीलाई दोष लगाइरहेको कुनि?
तेरो बाउ गतिलो हुनु पर्यो नि त दोष नलाउनुलाई।
कम्ताको छ तेरो बाउ अनुहार नपरे।
तपाईँहरूको पनि गल्ती छ नि। कागले कान लग्यो भने कागकै पछाडि दौडेला जस्ता छन् सबै गाउँलेहरू। बेकारमा आफ्नै श्रीमतीलाई किन टुनामुना लाउनु पर्यो नि? तपाईँ नै उस्तै हुनुहुन्छ।
मलाई हेला गरेर सधैँ रिसेर हिँड्थ्यो त त्यो अनुहार नपरे। मलाई नि यो टुनामुनाको आइडिया दिने नि यही अनुहार नपरे हाकिम त हो नि, कुले कहाँ जा तेरो काम हुन्छ भनेर भने यसले।
ए बाबा, मलाई के थाहा त, मैले थाहा पाएको कुरो भनिदिया त हो नि।
लौ न, आफ्नो स्वास्नी अर्कासँग हिँडे त कस्तो नराम्रो देखे भाइ।
होइन के तमासा हो यो के अरे मेरो घरमा?
अनि ए कुले, अब के हो त यो? सधैँ यसरी नै अर्का स्वास्नी घुमाइरहने हो कि कुनै समस्याको समाधानको उपाय पनि छ?
पर्ख न पर्ख के अरे हाकिम, यसरी बिचमा प्वाच बोलेर हुने कुरो हो? बिस्तारै हुन्छ क्या सबै कुरा। मलाई नि त टेन्सन भयो नि।
कस्तो बिस्तारै हिँड्ने हो? ए अनुहार नपरे, यस्तो काम त अलिक छिटो हुनु पर्यो नि।
हो छिटो हुनु पर्यो।
हो छिटो हुनु पर्यो।
पर्ख पर्ख के अरे गाउँले सबै जम्मा भएर हुल हुलमा कराएको भरमा हुने कुरा हो। मैले यो मोहनी मन्त्र फर्काउने गुरु फेला पारिसकेको छु। म मायाजीलाई लिएर त्यो ठाउँमा जाँदैछु क्या।
कुन ठाउँमा नि?
ती पर ताप्लेजुङमा हो नि, त्यहाँ मायाजी र म मात्रै जाँदैछौँ क्या। त्यहाँ गएर मन्त्र फर्काएर आइसकेपछि त सबै कुरा ठिक भइगयो नि त। गुरुले दुईजना मात्रै आउनु भन्नुभएको छ नि त।
ल हेरौँ त, तिमीहरू दुईजना मात्रै कसरी जाँदो रहेछौ? यो अनुहार नपरे कुले नि पापी हो, यो पापी
हो, पापी नै हो, पापी नै हो।
एकछिन एकछिन एकछिन, तपाईँहरू सबैजना चुप लाग्नुहोस्। यो टुना मुना भन्ने कुरा के पनि होइन। बुद्धिजीको पहिलाको श्रीमती अप्सरा आएर बुद्धिजीलाई म कहाँबाट लिएर जानुभयो, तर बुद्धिजीले मलाई छोड्न मान्दै मान्नुभएको थिएन। त्यसमा पनि एउटा कुरा रहेछ, पहिला सुरुमा अप्सराजीले बुद्धिजीलाई छोडेर हिँड्नुभएको रहेछ नि त, त्यही भएर उहाँले उहाँको मायामा विश्वासै गर्नु भएन। तर बुद्धिजीले मलाई कतिको माया गर्दो रहेछ भन्ने कुरा चेक पनि गर्न खोज्नु भएको थियो। अब बाँकी रह्यो मेरो कुरा। बुद्धिजीलाई मबाट लिएर गएकोमा मलाई कुनै चिन्ता छैन, किनभने दुई दुईवटा श्रीमान राखेकोमा समाजमा गलत सन्देश जान्छ भन्ने कुरामा म विश्वस्त थिएँ र यो कुराको गल्ती मैले महसुस पनि गरेको थिएँ। यिनै हाम्रा पारिवारिक समस्याहरूलाई सुल्झाउनको लागि भनेर कुले काका, बुद्धिजी र म भएर यो नाटक गरेका हौँ। अब आजैदेखि र अहिलेदेखि बुद्धिजीको पनि समस्या समाधान भइसकेको छ। उहाँहरूको पारिवारिक कुरो अघि नै मिलिसक्यो र यस्ता टुनामुना भन्ने कुरा के पनि होइनन्। यी कुराहरूलाई हामीले विश्वास पनि गर्नु हुँदैन र विश्वासै गर्नु परे आफू र आफैभित्र रहेको खुबीलाई मात्र विश्वास गर्नुहोला। धन्यवाद।
लौ न नि, यिनीहरूले त प्याङ गरेर हामीलाई मनोरञ्जन पो दिएर नि त। अनुहार नपरे।
बुढा ल हिँड जाउँ, अब हामी आफ्नै घर जाउँ।
आज त मलाई तिमीलाई अनुहार नपरे भन्नै मन लागेन भाइ। बुढी, I love you.
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।